पुस्तकालयमा आगमन हुनुभएको छ। उहाँहरूका बिचमा म बसेर, म अलिक तल बसेको छु, उहाँहरूलाई माथि राखेको छु, किनभने उहाँहरूको एउटा पूर्वीय दर्शन, संस्कार, संस्कृति, सभ्यतामा बडा प्रचुर मात्रामा अनुभूति बोकेका। यता हुनुहुन्छ शिवदेवी कोइराला, यता हुनुहुन्छ यशोदा ज्ञवाली, होइन त?
हजुर।
हो, यस्ता व्यक्तित्व को हो शिवदेवी कोइराला, को हो यशोदा ज्ञवाली? मलाई त यहाँहरूले चिन्नुहुन्छ। त्रिफला युट्युब च्यानलबाट हामी छोटो वार्ता गर्दैछौँ। पहिलो चरणमा आजै हो उहाँहरूसँग वार्ता गरेको र म यहाँहरूलाई नमन गर्छु। हजुर, ल नमस्कार।
नमस्कार।
म तपाईँहरू नारी हस्ताक्षर हुन्छ, म तपाईँलाई शिवदेवी कोइराला यहाँको आजीवन सदस्य पनि भएको हुनाले उहाँलाई यो एकैछिनको लागि मैले यो रामनामी लगाएर बसी बसिकन उठ्ने कुरो भएन होइन। तपाईँलाई मैले बसी बसिकन एउटा सम्मान गर्नु छ, किन तपाईँको योगदान, तपाईँको धर्म संस्कृतिमा तपाईँको देखेर मलाई बडा प्रेरित लाग्यो र एकैछिनको लागि यशोदा ज्ञवालीज्यूलाई पनि मैले यो सम्मान गरेँ।
धन्यवाद।
तपाईँ पनि भविष्यको कर्णधार पुस्तकालयको विकासमा तपाईँले गर्नुहुनेछ। ल भन्नुहोस् त शिवदेवी कोइरालाज्यू, तपाईँको जन्म सम्वत कहिले हो? कडा स्वरमा भन्नुहोस् है।
हजुर, मेरो 2025 साल भदौ 27 गते।
कुन ठाउँमा हो, के हो?
म जन्मेको भोजपुर जिल्ला नामन्त गाविस।
हजुर, पिता माता पारिवारिक परिचय दिनु न।
हजुर, मेरो बुवाको नाम हो नन्दकुमार कोइराला, आमाको नाम हो देवकुमारी कोइराला।
तपाईँको विवाह सम्बन्ध कहिले हो?
मेरो विवाह 2046 सालमा यहाँ धुलाबारी श्री शान्तिराम घिमिरेको छोरा ज्ञानेन्द्र प्रसाद घिमिरेसँग भयो।
हजुर, अब यता हजुरको पनि परिचय पाउन, हजुरको जन्मस्थान कहाँ हो, के हो, कसो हो, तपाईँको परिचय पाउन अब दर्शकतिर फर्केर भन्नु।
नमस्कार, मेरो शनिश्चरे सालबाडी 6 जन्म भएको होइन, शनिश्चरेमा झापा।
हजुर,
अनि हेमसागर सुवेदी पिता, माता खिनमाया सुवेदी, हजुरबुवा हरिनन्द सुवेदीको नातिनी।
पिता माता हो हो।
अनि बिहा भएर चाहिँ भन्नुहुन्छ भने म धुलाबारी 10 भनार बस्तीमा 2052 सालमा बिहा भएर तारानाथ ग्यावालीको छोरा महेश ग्यावालीको बुहारी हुन पुगेको।
आहो, तारानाथ ग्यावालीको बुहारी हो?
हजुर हजुर।
बाफ्रे, खतरा पो हुनुहुँदो रहेछ उहाँ त, झन् साह्रो भयो।
अनि
अब अनि तपाईँलाई यो आउन कसले भन्यो अनि कहिलेदेखि यो पुस्तकालयलाई जान्नुभयो, कसरी यहाँ आउनुहुन्छ तपाईँ भन्नु त?
म चाहिँ पोहोरको सालदेखि यहाँ सर्भिस गर्न थालेको होइन, मतलब आउन थालेको, उहाँ शिव दिदीकै थ्रुबाट आउन थालेको म चाहिँ।
उहाँबाटै हो।
हजुर। अनि तपाईँलाई पाउँदा पनि हामीलाई धेरै खुसी लागेको थियो।
मलाई देख्नु भएको थियो?
फेरि देखेको थियो, अगाडि पनि देखेको।
हजुर
तपाईँ यति ज्ञानी, यति तपाईँ यस्तो धार्मिक शास्त्रमा तपाईँ यस्तो हुनुहुन्छ गुणी, तपाईँले दिएको ज्ञानले हामीलाई धेरै थोक सिकायो कि एकदमै धेरै सिकाइरहेछ उहाँले गरेको ज्ञान हामीमा भिजेको छ।
हजुर
त्यही भएर हामी घरिघरि घरिघरि आउँछौँ क्या तपाईँसँग ज्ञान लिनलाई।
हजुर
एकदम भावुक हुन्छौँ तपाईँको शब्द शब्दमा हामी एकदम खुसी छौँ।
हजुर। अब शिवदेवीको पनि सुनौँ न, त्यस्तो खालको के प्रेरित भएर तपाईँ यो एकदम धार्मिक पुस्तक आज सीतायन पढ्न भनेर लाँदै हुनुहुन्छ?
हजुर हजुर, मलाई पनि यहाँ त्रिफला पुस्तकालयमा विभिन्न किताबहरू, पहिले पहिलेका श्लोक किताब, ज्ञानवर्धक किताबहरू अनि धेरै किसिमका किताबहरू पाइन्छ भन्ने सुनेको थिएँ। अनि मैले सदस्य म आजीवन सदस्य भएर अनि कहिलेकाहीँ किताब आएर लगेर पढ्ने गर्छु। एकदम राम्रो लाग्छ मलाई, ज्ञानहरू पाइन्छ किताबहरू पढ्दाखेरि।
हजुर, त्यो ठिक छ।
त्यस्तै छ। हजुर
अब तपाईँहरू दुईजना प्रेरित भएर आउनुभयो। अब मैले चेली भन्दा पनि भयो, छोरी भन्दा पनि भयो होइन।
हजुर हजुर,
हजुर हजुर
तपाईँहरू वास्तवमा मेरो चेली, साँचो धुलाबारीमा बनेको चेलीहरू त्रिफलामा आज यसरी दायाँ बायाँ राखेर बिचमा बस्न भएको छु।
हजुर हजुर
र एउटा कुरो, यो संसारमा बसेका नारीहरूलाई पूर्वीय दर्शन भनेको अध्यात्म ज्ञानको कुरो हो, पश्चिमी सभ्यता भनेको अहिले विज्ञानको कुरो होइन।
हजुर हजुर हजुर।
तपाईँहरूलाई कुन चाहिँ रुचिकर छ यति भनिदिनुहोस् त यशोदाजी।
हामीलाई त यो के भन्नु र, अब ज्ञानमै भिजेका छौँ नि हामी त, ज्ञानमै
हो,
हामीलाई पूर्वीय दर्शन नै चाहिन्छ।
पूर्वीय दर्शनै चाहिन्छ।
हामीलाई पूर्वीय दर्शनकै कुराहरू हामीलाई आवश्यक पर्छ।
ल त्यसो भए एउटा म तपाईँहरूलाई एउटा सानो छोटो कुरा बताउँछु। जस्तै अघिको जगन्नाथ गुरुगाईका कुरा पनि हामीले एक दुईवटा अघि अनौपचारिक रूपमा वार्ता गर्दै गर्दा गऱ्यौँ, यहाँ औपचारिक प्रसङ्ग छ।
वास्तवमा मैले एउटा स्वर्गाश्रम नेपाल भन्ने संस्था यहाँ हाम्रो पछाडि ऋषि महर्षि तपस्वी देवर्षिहरूका अगाडि छौँ, उहाँहरूका अगाडि फेरि तपाईँहरू उच्च विशिष्ट कक्षामा बस्न पाउनु भएको छ, यो अवसर कसैले पनि पाउनु। त यहाँ यति विशिष्ट व्यक्तित्व हुनुहुन्छ। म योगी नरनाथको विषयमा अलिकति कुरा गर्न चाहेँ, किनभने योगीजीसँग म 75 जिल्ला अब नेपाल दुनियाँ विभिन्न ठाउँमा घुमेँ, कोटिहोम गर्नुभयो, यात्रा भयो नाना प्रकारका। र योगीजीलाई म छेउमा बसेर बोल्न कुरा गर्न त मात्रै हुँदैन थियो, पर देख्दै पनि डर हुन्थ्यो। पछि गर्दा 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 नजिकमा पुग्ने भएँ।
हजुर।
त योगीजी म जस्तै एउटा चाहिँ नि, म त के भन्नु, उहाँको एउटा सामान्य एउटा अंश मात्रै हो। त उहाँ चाहिँ एउटा यात्री हुनुहुन्थ्यो वास्तवमा, अर्यावर्त नै सबै यात्रा गरेको मात्रै होइन, जर्मन, जापान, अमेरिका गएर कोटी होम, लक्ष्य होम कति कति गर्नुभयो। उहाँको जीवनै कोटी होम, यहाँ टोपीमा ओम कोटी होम भनेर लेखेको। र योगीजीले दिएको शिक्षा दीक्षा र उहाँले दिएको मार्गले गर्दा त्रिफला राष्ट्रिय पुस्तकालय धुलाने जन्मियो, अनि तपाईँहरूले पुस्तक पढ्न पाउनुभयो।
पायौँ।
त्यसै त भएको होइन नि त। र दर्शकहरूलाई म के भन्न चाहन्छु भने योगी नरनाथ को हो त? योगी नरनाथको चाहिँ नाम त योगी हो, तर योगीको कसको छोरो, कसको नाति, कसको के, कहाँ जन्मेको भनेर सोध्ने मान्छेहरू हजारौँ हजार थाके, उहाँले कहिल्यै भन्नु भएन। बरु तपाईँको पो भन्नुहोस् न, नाम थर गोत्र प्रवर के हो भनेर सोध्नुहुन्थ्यो। अनि जान्नु भएन भने मलाई सोध्नुहोस् म भनिदिन्छु भन्नुहुन्थ्यो, हो कि? त्यो चाहिँ उहाँले सबैको भन्न सक्नुहुन्थ्यो, तर आफूको चाहिँ बताउनु भएन, आफूलाई लुकाउनु भयो उहाँले। हामी के गर्छौँ भने हाम्रो आँखाले बाहिर हेरिरहन्छ, मुखले बाहिर कुरा बोलिरहन्छ, शरीर सबै बाहिर फर्केर छ, कान पनि बाहिरै फर्केको रहेछ, जम्मै शरीरका यन्त्रहरू चाहिँ जिब्रो, कान, नाक जम्मै कुराहरू चाहिँ हाम्रो बाहिर फर्केर छ। तर हामी मेन पावर, सुप्रिम पावर भित्र रहेछ क्या। भित्रको पावरलाई चाहिँ नि बाहिरपट्टि लिएर जानलाई त पहिले मैले मलाई चिन्नु पऱ्यो, म को हुँ भनेर जान्नु पऱ्यो। म को हो त? यो एउटा शरीरलाई मात्रै म भनिराखेको छु, त्यो म चाहिँ के भने अहम रहेछ। किनभने क ख पढ्दै जाँदा 20औँ अक्षरमा म छ। म भन्ने चिज अत्यन्तै त्यो कस्तो भने दुर्बल चिज रहेछ। म हेर्दाखेरि त म यस्तो, म धनी, म वीर, म बाटो भन्छौँ नि। अघि एउटा कथा पनि सुनाएँ मैले, कान्ता इमे मे तनया इमे मे गृह इमे मे प्रसवस्ती इमे मे, मेरी श्रीमती, मेरो घर, मेरो श्री सम्पत्ति, मेरो सारा सम्पत्ति, मेरो जम्मै चिज हो, मेरो मेरो त भन्छौँ। तर कस्तो मेमे भन्नाले केलाई बुझ्नु पऱ्यो भने एउटा बाख्रालाई बुझ्नु पऱ्यो। हामी बाख्रो जस्ता छौँ। बाख्रो जस्तो भनेको सबै आफ्नै लागि म खाउँ, मै लाउँ, सुख सैलबा मोज म गरौँ, मै बाँचौँ मै नाचौँ, अरू सब मरौँ दुर्बलहरू भनेर चाहिँ ठुल्ठुला विद्वानहरूले उक्ति बताउनु भएको छ। र त्यसले गर्दा तपाईँहरूभित्र जुन चाहिँ अहिलेको युगमा 21औँ शताब्दीमा पुस्तकालय को जान्छ, मोबाइलमा पुस्तकालय छँदैछ नि भन्नेहरूलाई प्रत्यक्ष पुस्तक पढ्न, पुस्तक खोलाउनु कि त के किताब खोज्नुभयो?
उपदेश मञ्जरी।
उपदेश मञ्जरी खोज्न आउनुभयो। यहाँ क्यामेरामा हुनुहुन्छ हाम्रो के अरे जाने हाम्रो भाइ के अरे के नाम पो भन्नुभयो?
विनय।
विनय कार्की, नामै बिर्सिन्छु नि त कहिलेकाहीँ। विनयजीले अहिले आएर कति बेर लाएर खोज्नुभयो, यहाँ किताब पनि ल्याइदिनु भयो अघि एउटा तीर्थ मञ्जरी भनेर खोजेर मञ्जरी भेटाउनुभयो।